In association with Star Bose Coffee House.
यो चाहिँ बाहिर गरे।
नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, आज म नेकपा एमालेको बारेमा चर्चा गर्नेछु र वर्तमान सरकारको बारेमा चर्चा गर्नेछु। हिजो मात्रै नेकपा एमाले जबज जनताको बहुदलीय जनवादका प्रणेता मदन भण्डारी र जीवराज आश्रितको 33 वर्ष अगाडि दासढुङ्गामा भएको दुर्घटनाको उसले स्मरण गरेको छ र स्मरणको सन्दर्भमा नेताहरूले आफ्ना कुराहरू राखेका छन्। पार्टी अहिले पछिल्लो समयमा 2074 सालपछि अहिले ओह्रालो यात्रामा छ। अब यसलाई फेरि पहिलेकै अवस्थामा फर्काउन पार्टीभित्र विशेष गरेर रूपान्तरण र पुस्तान्तरणको बहसहरू चलिराखेका छन् र विशेष गरेर अध्यक्ष केपी शर्मा ओलीको बारेमा पक्षमा भएका बहस र विपक्षमा भएका बहसले यति बेला नेकपा एमालेको राजनीति, विशेष गरेर आन्तरिक राजनीति तरङ्गित भएको अवस्था छ। आज ओली निवासमा सचिवालय बैठक बस्दैछ। म आज नेकपा एमालेको आन्तरिक अवस्था, वर्तमान सरकारको गतिविधि र यो गतिविधिप्रति एमालेको बुझाइ के छ भनेर नेकपा एमालेका नेता, नेपाल सरकारका पूर्व मन्त्री लीला श्रेष्ठसँग कुराकानी गर्नेछु। स्वागत छ श्रेष्ठ सर।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छु।
म पार्टीबाटै जाउँ न त सुरुमा, त्यसपछि सरकारमा आउला। पार्टीमा के भइराखेको छ? बाहिर आएका चर्चाहरूमा सत्यता छ या छैन? के हो कुरा? किन विवाद निस्किराखेको छ?
हो, विवादको कुरा भन्दा पनि निर्वाचन पश्चात नेकपा एमाले जुन हार बेहोरिसकेपछि अब यसलाई चाहिँ कसरी किन यस्तो भयो, यसलाई गहन छलफल गरेर यसलाई चाहिँ अब कसरी पहिलेकै अवस्थामा फर्काउन सक्छ भनेर बहस र चर्चा चलेको हो। त्यो नेकपा एमालेमा मात्रै नभएर नेपाली काङ्ग्रेसमा पनि त्यस्तै भएको हो।
उतातिरको नजाऊ, एमाले भित्रको मात्रै कुरा गरौँ।
त्यही भनेको त्यो अरू पार्टी मधेसी दलहरूको पनि त्यस्तै भएको छ, एउटा सिट पनि आएको छैन। जसपा, लोसपा या 2 वर्ष 8 महिना मात्रै भएको नयाँ पार्टी जनमत, सबैको अवस्था त्यस्तै छ। त्यस कारणले यो हारिसकेपछि स्वाभाविक रूपमा पार्टीले किन हार बेहोर्नुपर्ने, यसलाई अब के गरेर हामीले सुदृढ गर्न सक्छ। हाम्रो मान्छे त कहीँ पनि गएको छैन। नेकपा एमालेको मान्छे नेकपैमा एमालेमै छ, कतै गएको छैन। तर किन हार बेहोर्नुपर्ने, कहाँ कमी कमजोरी भयो, त्यो विषयमा नेतृत्व लगायत सबै चिजमा बहस हुनु स्वाभाविकै हो।
त्यसो भए अहिले जुन हिजो मात्रै तपाईँहरूले स्मृति दिवस मनाउनु भयो, 33 वर्ष अगाडि त्यस्तो जुझारू मान्छे जसले पुष्पलालपछि कम्युनिस्टलाई यहाँसम्म ल्याउनको लागि त्यो सिद्धान्त बोकेर तपाईँहरू अगाडि बढिराख्नु भएको छ। मैले जनताको बहुदलीय जनवादको कुरा गर्दैछु। जनताको बहुदलीय जनवाद हामीले भन्दा बढी त कम्युनिस्ट नेताहरू, विशेष गरेर एमालेका तपाईँहरू जस्ता नेताहरूले त बढी बुझ्नु भएको छ। कहाँनिर चुक्नुभयो? के कारणले एमाले अहिलेको अवस्थामा आयो भन्ने लागेको छ तपाईँहरूलाई?
यो जुन प्रकारको आन्दोलन भयो, जेनजी आन्दोलन, त्यस पश्चात उनीहरूले भ्रम छर्ने जुन कुरा गर्यो र सामाजिक सञ्जालको प्रयोग गरेर मतदाताहरूको प्रत्येकको घर घरमा मोबाइलमा चाहिँ उनीहरूले भ्रम सिर्जना गर्ने काम गर्यो। त्यसले चाहिँ सबभन्दा ठुलो काम उनीहरूले गरेको छ। मलाई चाहिँ सबभन्दा पहिले त्यो लाग्छ। उनीहरू त्यसमा सफल भयो, हामी त्यसमा त्यो चिर्न सफल भएन, भ्रम चिर्नलाई सफल भएन। तपाईँको एउटा हुइम नै भयो कि जस्तै मेरै निर्वाचन क्षेत्रमा हामी पटक पटक बैठक बसेर छलफल गर्दा एकजना व्यक्तिले पनि भनेन तपाईँ दोस्रो स्थानमा आउँछ है भनेर, तपाईँ जित्ने निश्चित छ भने हामीले नै पत्तो पाएन। जब मतगणना भइसकेपछि आश्चर्य लाग्यो कि दोस्रो पो भइए, पहिलो हुनेमा कसैले पनि यो कुरा भन्नु
नहारेको मान्छे भनेको तपाईँहरूले अरूलाई दोष दिने साटो आफूमा कमी कमजोरी छ भनेर त्यसमा आत्मसमीक्षा आत्ममूल्याङ्कन गर्ने कि अर्काका कारणले हामी हार्यौँ, अर्काले हामीलाई खेदेर हामी हार्यौँ भन्ने कि आफू सच्चिने?
होइन। तपाईँको समय परिस्थिति अनुसार स्ट्राटेजी पार्टीले बदलिनुपर्छ कि पुरानै परम्परा हिसाबले जाने हुने डिजिटल प्रणालीको दुनियाँ भइसक्यो अहिले।
तपाईँहरूले त्यो भन्नुहुन्छ जब जसलाई बिर्स्यौँ त्यसकारण हामी यो अवस्थामा आयौँ, हामी विकेन्द्रीकृतका कुरा गऱ्यौँ, हामी केन्द्रीकृत कुरामा अल्मलियौँ, हामी पार्टीको निर्णय भनेर व्यक्तिको निर्णयलाई आधार मानेर हिँड्यौँ, हामीले विभिन्न कुरा पार्टीले निर्णय गरेर होइन व्यक्तिले जे निर्देशन गर्छ त्यसका आधारमा बाहिर बर्बर बर्बर गर्दै बोल्यौँ, हामीले नीति सिद्धान्तलाई बिर्स्यौँ, त्यही भएर एमाले यहाँसम्म आयो भनेर आत्मसमीक्षा गर्ने पनि अझै पनि डिजिटलले गर्दाखेरि उनीहरू बाठा भए हामी कमजोर भयौँ भनेर हिँड्ने। जब जब कमजोर हो र त्यसो भए
जब जको नीति लिइसकेपछि जननेता मदन भण्डारीले, त्यसपछि नेकपा एमाले एक काठमाडौँमा
10मा 10।
जननेता मदन भण्डारी चुनाव लड्दा दुई ठाउँमा स्वर्गीय तपाईँको कृष्णप्रसाद भट्टराईलाई पनि हराउनु भएको थियो एक समयमा।
कृष्णप्रसाद भट्टराई
हामीले जब जको नीति लिएरै अगाडि बढेको विगतमा र त सफलता पनि प्राप्त गरेको।
हो।
अहिले हामी त्यो नीतिलाई अक्षरशः पालना गर्दैछौँ, त्यसमा दुई मत छैन। अब केही व्यक्तिहरूले, केही नेताहरूले त्यस्ता भ्रम चिर्ने कुरा गरेका त हामी जब जको लाइनमै छौँ र त्यही लाइनबाट अगाडि बढेका छौँ। समय समयमा यस्तो हुन्छ, चाहे त्यो मधेस आन्दोलनको बेला पनि त्यस्तो भएको थियो। हामीले
त्यसो भए जबजको लाइनमा अगाडि बढेको तपाईँको नेतृत्वप्रति अहिले प्रश्न किन आइराखेको छ? तपाईँकै नेताहरूबाट किन प्रश्न आइराखेको छ? नेतृत्व चेन्ज गरौँ, भएन पुस्तान्तरण गरौँ, हुँदैन यो नेतृत्वले एमाले माथि जाँदैन। त्यही नेतृत्व हो जुन नेतृत्वलाई सबैले स्वीकार गरेको थियो, ऊ बोलेपछि सबै कुरा ओके हुन्थ्यो। अहिले त्यही नेतृत्वमाथि प्रश्न उठेको छ, किन?
त्यो नेकपा एमालेमा त उठेर अरू पार्टी चाहिँ
म अरूसँग गएको छैन, अरूसँगको तपाईँ एमालेको मान्छेसँग मैले अरू पार्टीको कुरा गर्नु आवश्यक छैन, मैले तपाईँसँग एमालेको मात्रै कुरा गरिरहेको छु। किन?
नेकपा एमाले मात्रै हो भने सबै पार्टीमा यस्तै छ। पुराना पार्टीहरूमा मेन कुरा भनेको हामीले त्यसलाई एकदमै सूक्ष्म तरिकाले विश्लेषण गरेर समीक्षा गरेर के के परिवर्तन गर्नुपर्छ, हामीले के के सुधार गर्नुपर्छ, त्यो नीति चाहिँ अवलम्बन गर्नुपर्छ। नेतृत्व परिवर्तनले मात्रै समस्या समाधान हुँदैन। नेतृत्वको जहाँसम्म कुरा छ सबै नेताले त्यो जिम्मेवारी लिनुपर्छ। कसैको थोरै छ, कसैको धेरै छ, त्यो बहस गरेर अल्मलिनुभन्दा विधि र प्रक्रियाले पार्टी चल्ने हो। पार्टीको विधान छ, नियमावली छ, त्यसबाट हामी चल्ने हो, व्यक्तिको इच्छाले हुँदैन। पार्टी महाधिवेशनले, सार्वभौम निकाय महाधिवेशनले पास गरेको विधान हो, नियम हो, नियमावली हो, त्यसैबाट हामी चल्ने हो। देश संविधान अनुसारै चल्ने हो, संविधानभन्दा बाहिर गयो भने देश चल्दैन। त्यस्तै नेकपा एमाले होस् या अन्य पार्टी होस्, त्यसको विधि नीतिबाट चल्ने हो, व्यक्तिको इच्छाले हुँदैन।
चल्यो त, चलेको हो त, कसरी चल्या छ?
चल्या छ त, किन चल्या छ, किन चल्यो? हामीले विधिभन्दा कहाँ बाहिर?
ग्राउन्ड लेभलको आफ्नो कार्यकर्तालाई सोध्नुभयो, 70 वर्ष उमेर हद दुई कार्यकाललाई सोध्नुभयो, नेता नेता मिलेर गर्नुभयो। 11औं महाधिवेशन तपाईँहरूले कसरी गर्नुभयो? त्यही 2300 जनालाई गर्नुभयो। जनताले म्यान्डेट, तपाईँले अघि सुरुमा भन्नुभएको थियो नि, हाम्रा कार्यकर्ता आफैमा छन्, अघि आफ्नै उदाहरण दिनुभयो, तपाईँ फर्स्ट नम्बरमा है जित्छु भनेर सबैले भने, तर तपाईँ कहाँ जानुभयो? दोस्रो नम्बरमा। किन जानुभयो? कार्यकर्ता खुसी रहेछन्?
कार्यकर्ता हाम्रो मेरो क्षेत्रमा अहिले पनि गएर तपाईँ
नो नो नो, मैले तपाईँको क्षेत्रको समग्र नेपालको 28 लाख मत लिएर आएको नेकपा एमाले 14 लाखमा खुम्चिनु भनेको तपाईँहरूले 11औं महाधिवेशनबाट विधि विधान चेन्ज गरेर, नीति नियम चेन्ज गरेर पार्टीको नेतृत्व चयन गरेको होइन?
हो,
अनि स्वीकार्यो?
त्यसलाई सर्वसम्मतले पास गरेको छ हामीले नीति नियमहरू पार्टीले, महाधिवेशनले।
को सर्वसम्मत? कसले गरेको?
जनताको त सार्वभौम महाधिवेशन हो नि त हाम्रो लागि।
तपाईँहरूले भन्दा पो जनताको भन्नुभयो, जनतालाई सोध्नुभयो?
पार्टीबाट प्रतिनिधित्व भएर आएको नेतृत्व जुन प्रतिनिधि छ उनीहरू बनाएको नीति नियम हो कि त्यो पास त उनीहरूले गर्छ नि, त्यो त होइन।
उनीहरूले बनाएको कि तपाईँहरूले संशोधन गरेको? उनीहरूले नमान्दा नमान्दा पनि संशोधन गरेको भनेको पार्टी एक ढिक्का भएर, कार्यकर्ताको पूर्ण समर्थन भएर तपाईँहरूले न विधि परिवर्तन गर्नुभयो, न विधान परिवर्तन गर्नुभयो, न महाधिवेशन गर्नुभयो, जसका कारण एमालेको परिणाम यो अवस्थामा आयो, नेतृत्व हुँदैन भनेर अहिले चाहिँ चर्चा छ।
विधान होइन, एक पटक होइन, हाम्रो श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले विधान महाधिवेशनमा एक पटक होइन 3 पटक भन्नुभयो, तपाईँहरूलाई कसैले कोही बोल्नु छ विधान सम्बन्धी बोल्नु छ भने भन्नुहोस् भनेर 3 पटक भन्दा कसैले पनि बोलेन।
किन पार्टीबाट लत्याउने डर थियो? नेताहरू कहाँ बोल्छन्?
अब त्यस्तो कुराकै हुन्छ पार्टी भनेर
अहिले त त्यही भन्नुहुन्छ त उहाँहरू, जबजलाई बिर्सिएर केन्द्रीकृत गरेर आफ्ना कुराहरूलाई लादेर पार्टी यो दुरावस्थामा पुग्यो। हुँदैन, पुस्तान्तरण गर्नै पर्छ। उहाँहरू त त्यो भन्नुहुन्छ। तपाईँहरूले श्रद्धेय अध्यक्ष बिरामी हुनुहुन्छ, आफ्नो ठाउँमा हुनुहुन्छ, तर नेतृत्वमा गइसकेपछि नेतृत्वले खेल्नुपर्ने भूमिका एकद्वार प्रणालीबाट गइसकेपछि पार्टी यो अवस्थामा पुग्छ। मैले भनेको 74 सालको एमाले अब फर्किन सक्छ यही अवस्थामा, यही नेतृत्वमा?
किन फर्किँदैन? यो इतिहास है नेपालमा।
त्यसको बेस के छ भन्नुहोस् त?
नेपालमा भएको निर्वाचनमा तपाईँको 2007 सालमा आन्दोलनपछि नेपाली
7 सालको कुरा छोडिदिनु सर, अहिले 82 हो।
काङ्ग्रेस पहिलो पार्टी बन्यो भने दुई तिहाईको बहुमत ल्याएर 15 सालमा त्यो त भएको छ नि। 2064 सालको निर्वाचनमा माओवादी पहिलो पार्टी बनेको बनेन, बन्यो नि त। त्यसपछि के भयो? त्यो बेला बेलामा त्यस्तो भएको छैन। मधेस आन्दोलनपछि मधेसमा सबभन्दा ठुलो पार्टी त तपाईँको जसो फरम भनेको थियो नि त।
फोरम, मधेसी जनअधिकार फोरम।
त्यस्तो हुन्छ कि बेला बेलामा त्यस्तो हुन्छ। यो हुइम थियो, हुइममा त्यस्तो भयो, तर यथार्थ ग्राउन्डमा त्यस्तो छैन। अहिले हेर्दा ग्राउन्डमा त्यस्तो छैन। तर हामीले हाम्रो पार्टी सबै ठिक छ, हाम्रो सबै नेता ठिक छ भन्ने म भन्दिनँ। जिम्मेवारी सामूहिक नेतृत्व लिनुपर्छ। सामूहिक जिम्मेवारी हुन्छ पार्टीमा, सामूहिक जिम्मेवारी लिनुपर्छ। कुनै एउटा व्यक्तिलाई यस्तो छ उस्तो छ भन्न पाइँदैन। विधान महाधिवेशनमा सर्वसम्मत हामीले पास गरेका छ, त्यसको कमरेड विष्णु पौडेलजीले त विधानको जिम्मेवारी लिनुभएको थियो, उहाँले नै प्रस्ताव गर्नुभयो, अध्यक्षजीले 3 चोटि सोध्नुभयो, सर्वसम्मत पास गरेको, एकजना बोलेको छैन। त्यसैले त्यसमा दोष कसैलाई नलगाउँ।
त्यसो भए त्यो जसले जिम्मा लिएको थियो र जसरी पास गराइएको थियो त्यही व्यक्ति पश्चिमबाट, विशेष गरेर लुम्बिनी प्रदेशको कुनै क्षेत्रबाट विष्णु पौडेलजी बुटोलबाट, रूपन्देहीबाट पराजित भइसकेपछि निर्मम समीक्षा हुन्छ भनेर किन फर्किनु भयो र अहिले यो अवस्था किन आयो पार्टीभित्र?
जिम्मेवारी यदि दोष निर्मम समीक्षा त हुनुपर्छ नि, त्यसमा कहाँ हामीले भनेको छौँ त।
भएको छ त
अब हामी गर्दैछौँ, हाम्रो नेतृत्वले गर्दैछ नि त।
भनेको नेतृत्वले गर्दैछ कि तपाईँहरूले नेतृत्वलाई नै हटाउन खोज्दै हुनुहुन्छ भन्ने बाहिर चर्चा छ कि?
होइन, अहिले हामी हारिसकेपछि त हामीले निर्मम समीक्षा त गर्नै पर्यो नि त।
त्यसो भए देशी विदेशी शक्ति भनेर आन्तरिक कुरामा तपाईँहरू रुमलिनी भन्नुभयो, विधानले यसो गर्यो। मैले भने तपाईँहरूले गरेको विधान माथि बसेकाले गर्नुभयो, जनताले पत्याएनन्। मैले भने तपाईँहरूले अहिले आरोप लगाइराख्नु भएको छ तपाईँको श्रद्धेय अध्यक्षलाई सिद्ध्याउन देशी विदेशी शक्ति लागे भनेर, यसमा कहीँ तुक छ?
छ
कसरी भन्नुहोस् त?
कसरी भनेदेखि तपाईँले यहाँनिर प्रत्यक्ष विगतमा यो देशमा क्याबिनेटमा भारतको राजदूत बस्नुहुन्थ्यो कि
कुनै बेला
कुनै बेला यहाँको तपाईँको वाणिज्य उद्योग वाणिज्य मन्त्रीहरू बन्दा उहाँहरूको इसारामा बन्थ्यो कि उनीहरूको छोराछोरीलाई विदेशमा पढाउनेदेखि उच्च स्तरको ब्युरोक्रेट्सका छोराछोरीलाई पढाउनेदेखि सबै काम गर्थ्यो। तर केपी ओलीको सरकार आइसकेपछि त्यो कुरोलाई तोड्यो।
तपाईँले यो गम्भीर कुरा गर्दै हुनुहुन्छ, तपाईँहरू कस्तो भासमा भासिनु भएको रहेछ भन्ने कुरा।
कसरी भाषामा भाष्यो?
आफ्नो गल्ती अहिले बल्ल बोल्दै हुनुहुन्छ। तपाईँहरूले जति पनि उद्योग मन्त्रीहरू बनाउनु भयो विगतमा, तपाईँहरूले त कसैको इसारामा बनाउनु हुने रहेछ,
हामीले त्यो गरेको छैन, हामीले तोड्यो त।
कहिले तोड्नुभयो?
हामीले जब भारतले नाकाबन्दी लगाए त्यो नाकाबन्दी हटाउँछ, अनि
भनेको त्यसभन्दा अगाडिका सरकारमा तपाईँहरू सरकारमा समावेश थिएन, तपाईँहरूको सरकारले, तपाईँको पार्टीले सरकारको नेतृत्व गरेको थिएन?
त्यति बेला हामीले देशमा कसैले नगरेको कुरा हाम्रो श्रद्धेय अध्यक्ष केपी शर्माले गर्नुभयो। नाकाबन्दीलाई हटाउनुहोस् अनि तपाईँ देश जान्छु भनेर एउटा त्यो अडान लिएर त्यो गरे।
हामी मात्रै भारतमा निर्भर थियो। तीन तीन पटक तपाईँले नेपालमा नाकाबन्दी लगाएको थियो। त्यो हटाउने भनेको केपी शर्मा ओली, जसले चाइनासँग तपाईँ पारवान सन्धि र व्यापार सन्धि गरेर 4वटा समुद्री मार्ग, 6वटा स्थल मार्ग लगायतका महत्त्वपूर्ण सन्धिहरू गर्ने काम उहाँले गरे। त्योभन्दा पहिले कुनै सरकारको हिम्मत थिएन, त्यो गरेको थिएन, गर्न सकेको थिएन।
गर्नुभयो, जनताले पनि त स्याबास गरे नि त, जनताले त्यही अनुसारको मत पनि त दिए नि, यो मान्छे ठिक छ, यो राष्ट्रवादी छ, यसले देशलाई एकदमै माया गर्छ भनेर 74मा त्यत्रो खन्याइदिएको होइन जनताले?
त्यसपछि लिपुले कालापानी लिम्पियाधुरा नक्सामा चाहिँ ल्याउने, नक्सा बनाउने चुच्चे नक्सा काम उहाँले नै साहसिक,
त्यही भएर त विश्वासले दिएको होइन त जनताले।
त्यही त साहसिक कदम गर्नुभयो, महत्त्वपूर्ण काम त्यो हो। आज त्यो साबित हुँदैछ। आज उहाँले जुन सामाजिक सञ्जालका कुरा गरेका थिए नि, जसलाई यहाँ नियमन गर्न खोज्दाखेरि आन्दोलन, जेनजी आन्दोलन भयो, आज यो सरकारले पनि त्यो गर्न खोज्दैछ नि त, बोलिरहेछ नि हामीलाई समस्या भयो। सामाजिक सञ्जाल जुन छ त्यसलाई नियमन गर्नुपर्छ, जुन विदेशी कम्पनीहरूले हाम्रो नियन्त्रणमा छैन भनेर जुन कुरा ल्याएछ त्यो केपी ओलीले भनेको कुरा त प्रमाणित त भएको छ नि त, धेरै दिन भएन नि। आज लिपुले कालापानी लिम्पियाधुरा चुच्चे नक्सालाई चाहिँ कार्यान्वयन गर्नुपर्छ चरणमा भनेर हामीले भनिरहेको थियो, त्यो कुरो त आज फेरि उठाएको छ नि त राष्ट्रियता कुरा। आज कहाँबाट युरेनियमको कुरा आइरहेछ, सम्झौता गर्ने आज के हो त्यसमा चलखेल के हो? त्यो राष्ट्रियता जोडिया छैन। आज तपाईँको देशमा चाहिँ तपाईँको जुन अमेरिकासँग तुरुन्त त्यो सेना आउनु दुईचोटि, त्यसपछि उच्च स्तरको के अरे विदेश मन्त्री आउनु, त्यसपछि फेरि भारतबाट तपाईँको त्यहाँको राजदूत दक्षिण एसिया हेर्ने भारतको राजदूत हेर्न आउनु, उच्च स्तरको ट्रम्पको दूत आउनु, कारण के हो त? यहाँ के गर्न खोज्दैछ अहिले? कहिले युरेनियमको कुरा आइरहेछ, कहिले तपाईँको अब उसको आइरहेछ। हाम्रै पालामा उहाँहरूले कोसिस गरिरहेको थियो नि त अमेरिकी सेना राख्नलाई यहाँनिर।
तपाईँहरूले नै सुरुवात गरे हो नि, ढोका त तपाईँहरूले नै खोले हो नि,
त्यो कुरा हामीले स्वीकार गरेन। हाम्रो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो कुरा स्वीकार गरेन।
किन पास गरे त त्यसो भए?
कहाँ गरे त हामीले?
बाटो खोल्दै होइन, एमसिसी तपाईँहरूले नै ल्याएको होइन संसदबाट ड्याम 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 ठोकेर
हामी सरकारमा थिएन, हामी त्यसको विरोधमा थिए, हामी यसको समर्थनमा गऱ्यो नि त हामीले।
विरोध गर्नुभयो? कहिले गर्नुभयो?
किन गरेन हामीले? त्यो त त्यसमा उपस्थितै छैन नि त हाम्रो त्यो पार्टीसँग।
अनि तपाईँहरूकै पालामा चाहिँ स्वीकृत गर्ने, तपाईँकै मन्त्री गएर गर्ने, अनि त्यसपछि चाहिँ हामीले होइन भनेर हुन्छ
हाम्रो पालामा विभिन्न नेपालको कुनै पनि पार्टी सरकारमा जो जो आएको छ, कुनै पनि पार्टी त्यसमा वञ्चित छैन कार्यान्वयन छलफल हुनेमा।
भनेको तपाईँहरूले दुधले नुहाएको होइन।
तर पास भएको एमसिसीको कुरा मात्रै होइन कि मैले एसपिपीको कुरा गर्दैछु कि
अब त्यसो भए मलाई बताइदिनुहोस् न त, यो यतापट्टि म गइनँ, यतापट्टि गयो भने भेग हुन्छ। म जस पार्टीको भनेको तपाईँले अघि भन्नुभयो नि, एकद्वार मात्रै थियो, दक्षिणबाट मात्रै थियो, केपी शर्मा ओली आउनुभयो, नाकाबन्दी थियो, त्यो बेलाको अडान, त्यो बेलाको निर्णयले केपी ओलीप्रति आम जनताको विश्वास आयो। केपी बा भनेर सबैले भने, युवाले पनि भने। 74 आयो, करिब करिब 2/3 आयो। त्यसपछि तपाईँहरूले पार्टी एकीकरण गर्नुभयो, एकता गर्नुभयो, बीचमा तपाईँहरू किन अल्मलिनुभयो, टुक्राइदिनु भयो पार्टी। अब पर्खनुहोस्, 79 आयो, 5 दलीय गठबन्धन भयो, तर पनि जनताले केपी बालाई विश्वास गर्न छोडेनन्, विश्वास गरे। 5 दलीय गठबन्धन हुँदा पनि सेकेन्ड लार्जेस्ट पार्टी भएर संसदमा बकाइदाले चलिराखेका थियो, हो कि होइन?
हो।
म गलत बोलेको छु भने गलत बोल्नुभयो नारायणजी भन्नुहोस्।
होइन होइन होइन, सही कुरा।
त्यसपछि यो बीचमा त्यस्तो के आइपर्यो, तपाईँहरूले जेन्जी जेन्जी भन्नुहुन्छ, तपाईँहरूले गरेका गतिविधि, र त्यसपछि 82मा आइपुग्दाखेरि केपी बा हाई हाई भनेका जनताले त्यो केपी बाले नेतृत्व गरेको पार्टीलाई ललकार्दै भर्खरै उदाएको शक्तिलाई किन मत दिए? के कारण होला? त्यसमा समीक्षा हुन्छ?
त्यो कुरा किन समस्या हुँदैन? हुन्छ, हुनुपर्छ, हुन्छ।
किन होला? किन होला?
मैले भने नि एउटा
तपाईँको भ्रमले, तपाईँलाई मैले एउटा सादगी टाइपको नेता मान्छु, आफ्नो व्यापार व्यवसाय गर्नुहुन्छ, सरकारको नेतृत्वमा मन्त्रीमण्डलमा पनि आफ्नो कामहरू राम्रोसँग सम्पादन गरेको मन्त्रीको रूपमा चिन्छु।
खुल्ला दिलले भन्नुहोस् त, नडराइकन, पार्टीको नेतृत्वले गाली गर्छ कि उ गर्छ कि भनेर नडराउनुहोस्, आम जनतालाई बताइदिनुहोस् त, तपाईँको नेतृत्वमा आएको दम्ब घमण्डले यो पार्टी यहाँसम्म आयो, हाम्रो पार्टीको नेतृत्वले केही ठाउँमा गलत गर्यो भन्ने तपाईँलाई फिल हुन्छ कि हुँदैन?
हामीले एउटा
नघुमाउनुहोस्, डाइरेक्ट भन्नुहोस्।
कुरा चाहिँ जुन आन्दोलन जेनजीले गर्ने आन्दोलन थियो त्यसलाई चाहिँ राम्रोसँग हामीले समीक्षा गर्न सकेन। एउटा त त्यसलाई राम्रोसँग हामीले बुझ्न सकेन कि हाम्रो सरकारको इङ्सहरूले जुन प्रकारले यसलाई बुझ्नु पर्थ्यो बुझ्न सकेन आन्दोलनलाई। त्यो हाम्रो गलत थिएन, राष्ट्रियतासँग जोडिएको थियो। किनभने एउटा कम्पनीले के भन्छ, नेपालमा म दर्तै गर्दिनँ भनेर हामीलाई ललकार छ। कुनै पनि देशले कुनै पनि
होइन, ललकार्यो, सरकार ब्याक हुन चाहेन, त्यो आफ्नो ठाउँमा छ।
होइन होइन कमी कमजोरी कहाँ भयो भनेर मैले भने के एउटा त्यो कुरालाई हामीले चाहिँ बुझ्न सकेन।
मेरो प्रश्न कहाँनिर हो भने
सुरक्षा निकायले के भन्यो भने शान्तिपूर्ण आन्दोलन हुन्छ, 10,000 भन्दा बेसी हुँदैन भन्ने कुरा गरे। र उनीहरूले पनि चाहिँ हामीले यदि हामी उता जाँदैनौँ, अगाडि बढ्दैनौँ, हामी आफ्नै ठाउँमा बस्छौँ, शान्तिपूर्ण तरिका आन्दोलन गर्छौँ, त्यस्तो सूचना दियो। सबभन्दा पहिले त्यहाँ हाम्रो कमी कमजोरी भएको छ।
यो तपाईँहरूले भनिराखेका कुरा हुन् के, तर तपाईँको भ्रमले के भन्छ, जनतालाई नढाँटिकन भन्नुहोस् त, मेरो नेतृत्वमा कार्यशैलीमा, नेतृत्वको कार्यशैलीमा, मेरो नेतृत्वको चाहिँ निर्देशनमा कहीँ न कहीँ गलत थियो र हामीले यो परिणाम भोग्यौँ भनेर तपाईँ भन्न सक्नुहुन्छ?
त्यही त किन भन्नु सक्दैन, त्यही
भन्नुहोस् न त। त्यसो भए मैले भनिदिनु पर्छ तपाईँको कुरा।
त म भन्दैछु। पहिले त त्यो 21 र 22 गतिको जुन अन्दाज थिएन, 22 र 23 को, त्यसलाई हामीले हाम्रो सुरक्षा निकायले प्रधानमन्त्रीको अन्दरमा रहेको अन्तर्गतमा रहेको सुरक्षा निकायको रिपोर्ट नै गल्ती थियो, त्यति बेला त्यसलाई हल्का ढङ्गले लियो। अर्को कुरा भनेको सामाजिक सञ्जाललाई चाहिँ हामीले अझ राम्रोसँग बुझ्न सकेन, त्यसलाई नियमन गर्न राष्ट्रियताको लागि ठिक थियो, नियमन गर्नुपर्छ, तिनीहरूसँग ट्याक्स लिनुपर्छ, त्यसमा दुई मत थिएन, त्यसलाई हल्का ढङ्गले लियो, त्यसलाई रिपोर्ट राम्रो आएन। त्यति बेला हाम्रो सामान्य प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली चाइना पनि जानुभएको थियो, त्यो जानु पनि थियो। उताबाट आएपछि हाम्रो पार्टीको विधान महाधिवेशन थियो, त्यसमा समय पनि दिनु सक्नु भएन। भोलिपल्ट तपाईँको आन्दोलन भयो। एउटा त हामीले त्यसलाई ठिक ढङ्गले
टुङ्गिएको भोलिपल्ट भन्नुहोस् न।
टुङ्गेको त्यसलाई ठिक ढङ्गले विश्लेषण गर्न सकिएन हाम्रो त्यहाँ सबभन्दा ठुलो कमजोरी त्यहाँ रह्यो। दोस्रो कमजोरी कहाँ भयो भने हामीले अब यत्रो ठुलो अनि
भनेको पार्टीमा नेतृत्व हत्याउनको लागि राज्यभन्दा पनि सत्ताभन्दा पनि उहाँलाई पार्टीको सत्ता महत्त्वपूर्ण भयो, त्यसकारण चाहिँ त्यहाँनिर केयरलेस भयो र यो भयो भन्नुहोस् न त। त्यसो भए
यो हाम्रो सुरक्षा निकायले सूचना राम्रो सूचना ठिक दिनु भएन त निकायले नि दिने हो नि, सरकारमा निकायले नि।
फेरि सुरक्षा निकायलाई दोष नदिनुहोस् न। प्रधानमन्त्री चाइना जानुभएको थियो, आउनुभयो, विधान महाधिवेशन थियो गोदावरीमा, गलत छु भने गलत भन्नुहोस् है।
अनि
गोदावरीमा 22 गतेसम्म तपाईँहरूको विधान महाधिवेशन थियो। विधान महाधिवेशनमा दुईवटा कुरा सच्याउनु पर्ने थियो, 2 वर्ष कार्यकाल, 70 वर्ष उमेर हद। यस हो कि होइन? म गलत छु?
भन्नु न,
त्यो सच्याउनको लागि प्रधानमन्त्री, हाम्रा प्रधानमन्त्री तपाईँका अध्यक्षलाई पार्टी कब्जा गर्नुपर्ने थियो। उहाँ त्यतिखेर लाग्नुभयो, उहाँले देश बिर्सनुभयो। त्यो बेला उहाँ पार्टीभित्रै हुनुहुन्थ्यो। विद्या भण्डारीलाई सदस्यता पनि खारेज गरिदिनु भएको थियो, सबै चिज थियो। त्यसपछि तपाईँको अध्यक्ष त्यसमा रुमलिनु भयो, यो सामान्य कुरा हो, चलाइहाल्छन् भनेर छोड्नुभयो। भनेको उहाँलाई राज्यसँग कुनै मतलब थिएन, पार्टीको नेतृत्वको लोभ थियो, त्यसकारण यो अवस्था आयो भनेर भन्दाखेरि के हुन्छ?
होइन, हाम्रो विधान अधिवेशन 3-4 महिना पहिले नै तोकेको हो। त्यो आन्दोलन
यो फेरि तपाईँहरूले बच्ने कुरा नगर्नुहोस् न भने।
सुन्छु न, मलाई भनिदिनु प्लिज। त्यो संजोग पऱ्यो, आन्दोलन पनि त्यसैको भोलिपल्ट पर्यो, आन्दोलनको आकलन पनि सही सूचना आएन। अर्को कुरा भनेको यो भनेको लक्की बिष्टले भनिरहेको थिए नेपालमा,
अर्का कुरा सुनेर चल्ने हो तपाईँहरू?
अनि त्यो कुरालाई हामीले विश्लेषण गर्न सकेन। अर्को कुरा प्रचण्डजीले संसदमै बोल्नु भएको थियो,
कतिपटक भन्नुभएको थियो।
अनि उहाँले संसदमा बोल्नु भएको थियो यसरी सिंहदरबार घेर्छ अनि तपाईँहरू बुझ्नुहोला भनेर उहाँले बोल्नु भएको थियो। यो दुईवटा कुरा चाहिँ उहाँहरूले कसरी बुझ्नुभयो, यसलाई यो अध्ययनको विषय हो।
यो लक्की विष्टले भनेको कुरा, प्रचण्डजीले भनेको कुरा ठ्याक्क मिलेको थियो त्यति बेला। त्यो कुरालाई जुन हिसाबले बुझ्नु पर्थ्यो, अध्ययन गर्नु पर्थ्यो, अनुसन्धान गर्नु पर्थ्यो, के बोलेको, किन बोलेको, कहाँबाट सूचना आयो, त्यो कुरालाई हामीले विश्लेषण अझै गर्न सकेन। त्यो लामो प्लान अनुसार, डिजाइन अनुसार यो काम भएको रहेछ न त तुरन्त जादुको छडी भएर भएको होइन। केही असन्तुष्टहरू पनि थिए ठुलो सङ्ख्यामा। इतिहासमै 7-7 लाख मान्छे एक वर्षमा विदेश गएको
मैले भने नि त तपाईँको नेतृत्वले केयरलेस गर्यो हो।
के
त्यस्तो केयरलेस गरेर 11औं महाधिवेशनमा त्यही नेतृत्वलाई रिपिट गरेर तपाईँहरू जुन खेल खेल्नुभयो, जसरी जानुभयो, जनताले यहाँसम्म पुर्याइदिए। कुरो त क्लियर छ नि।
खेल खेल्या होइन कि हाम्रो नियमित त्यो विधान महाधिवेशन हुन्छ, त्यसमा आवश्यकता अनुसार समय परिस्थिति अनुसार विधानमा संशोधन हुन्छ। अब जहाँसम्म उमेर हदको कुरा छ, सी जिनपिङको के भयो त?
तपाईँलाई अझै पनि डर लाग्छ पार्टीको बारेमा विरुद्धमा बोल्दाखेरि कसैले केही भन्छ कि भन्ने?
होइन, मलाई डर लाग्दैन, पार्टीको हितको लागि म जहाँ पनि बोल्छु।
त्यसो भए बताउनुहोस् न त, अध्यक्ष तपाईँको अध्यक्ष सही कि गलत?
मैले
जुन स्ट्राटेजी जसरी पार्टी अगाडि बढ्नुपर्ने, जसरी शासन सत्ता सञ्चालन गर्नुपर्ने, 23 गते भन्दा अगाडिको स्थिति र अहिलेको परिस्थितिलाई हेर्दाखेरि तपाईँको नेतृत्वमा तपाईँहरूले विगतका कुरा कोट्याएर गुण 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 भन्दै हिँड्नुहुन्छ, तर समाज, युवा र नेताले त अहिले तपाईँहरूको नेतृत्वप्रति धेरै औँला उठाए कि मैले त्यही भएर यो प्रश्न गरेको छु।
हाम्रो अध्यक्ष
नेतृत्व अझै पनि देशी विदेशीले गर्दा नै हाम्रो नेतृत्व बिगारेको हो, गिराउन खोजेको भन्दै हिँड्ने कि अब पनि यो परिस्थितिमा पार्टी अझै रूपान्तरण भएर, पुस्तान्तरण भएर नयाँ जोस जाँगरका साथ जाने भन्न खोजे के मैले?
होइन, हाम्रो पार्टीले त मिसन ग्रासरुट बेलामा 2 वर्ष अगाडि नै भनेको थियो कि,
देख्नुभयो, मिसन ग्रास रुट पनि देख्यौँ।
अनि हामीले त केन्द्रमा 5%, प्रदेशमा 10%, त्यसपछि जिल्लामा तपाईँको 15% र तल्लो तहमा 33% युवालाई चाहिँ सहभागिता गराउने भनेर 2 वर्ष अगाडि नै हामीले नीति लागू गरेको र प्रत्येक वार्डमा 10 जना युवा नेतृत्व विकास गर्ने भनेर। तर जुन हिसाबले कार्यान्वयन हुनुपर्थ्यो त्यो हामीले गर्न सकेन हाम्रै कारणले।
कसका कारणले?
हामी त्यो जिम्मेवारी, म पनि केन्द्रीय सदस्य हो, एउटा प्रदेशको इन्चार्ज हो, संयोजक हो, मैले लिनु पर्दैन, त्यो सबैले लिनुपर्छ। अनि दोष जतिजना व्यक्तिलाई मात्रै थुपार्नु हुँदैन।
त्यसो भए अहिले ठ्याक्कै मलाई बताइदिनुहोस्, एमालेमा जुन पुस्तान्तरणको बहस चलिराखेको छ नि, यो सफल होला कि विफल होला?
होइन, हामी त्यसमा तयार छौँ त। अब हामीले स्थानीय तहहरूमा युवाहरूलाई
फेरि स्थानीय तहको कुरा गर्नु, पार्टी नेतृत्वको कुरा गरिराखेको छु।
अनि पार्टी नेतृत्वमा पनि युवाहरूलाई अहिले झन्डै झन्डै 50 अन्डरको त
छोडिदिनुहोस्, 60 70 नै राखे पनि जुन त्यो सचिवालय छ नि, यसो हेर्नुहोस् त, सचिवालय यसो हेर्नुहोस् त, भनेको अहिलेको नेतृत्व भनेको विगत दुई कार्यकाल सकाइसकेको नेतृत्व र यो कार्यकाल आउँदै गर्दा सुरुवाती चरणमै उहाँले जुन फलामको चिउरा चपाउनु भयो र त्यो दाँत भाँचिएको अवस्था छ।
अनि चोबा
अब यसलाई थाती राखेर अर्को नेतृत्व लिएर आएर पार्टी अगाडि बढाउने कि यही नेतृत्वबाट पार्टी अगाडि बढ्छ भन्न खोजेको कि जुन अहिले बहस भइराखेको छ।
अहिले हाम्रो पार्टीमा 5% युवाहरू सुन छ, एकै मिनट, त्यही त म त्यसैको लागि भन्छु, हामी गर्ने हो, समय सापेक्ष बढ्नुपर्छ।
त्यता पर्सेन्ट नजानुहोस् न, नजानुहोस्, युवालाई नेतृत्व हस्तान्तरण गर्ने कि नगर्ने, पुस्तान्तरण गर्ने कि नगर्ने, त्यो समय सापेक्ष भनेको अब 4 वर्ष कुर्नुपर्छ।
सुन, समय सापेक्ष हामी जान्छौँ। अहिले पनि हाम्रो 50 अन्डरको 44% प्रतिनिधित्व छ, ठुलो सङ्ख्यामा झन्डै आधी छ कि, र 40 अन्तर्गत 5% छ। ठुलो युवाको प्रवेश भएको छ अहिले हाम्रो विधान महाधिवेशनले। हामी अब जानेमा चाहिँ
त्यत्रो प्रवेश गराउनु भयो विधान महाधिवेशनमा, भोट आउने बेलामा आधा 50% घटेर आयो, के प्रवेश गराउनु भयो?
मैले भने त्यो एउटा लहर थियो, भरमलाई चिर्न सकेन, त्यो भरममा जनता परे।
फेरि लहर भन्नुहुन्छ।
त्यसको परिणाम अहिले केही दिन पछि नै जनताले सुकुम्बासी समस्याको अहिले हेर्नुहोस् बुटवलमा होइन,
होइन, आउँछ आउँछ, त्यहाँ आउँछ, त्यहाँ आउँछ, छ मसँग छ। मैले भन्न खोजेको एमालेको नेतृत्व परिवर्तन गर्नुपर्छ भनेर एमालेकै नेताहरू जुन बोल्दै हिँडिराख्नु भएको छ, एउटा पक्षमा बोल्नु भएको छ, देशी विदेशीले गरे तपाईँले अघि भने जस्तो त्यसमा छ सत्यता छ भन्नुभयो। एउटा पक्ष भनेको छ होइन नेतृत्व अलिकता खराब हुँदाखेरि यो समस्या आयो, नेतृत्वमा अलिकता अहमता हुँदा यो अवस्था आयो, जेनजी आन्दोलन पनि हुन्थेन। हामीले कहाँ के गर्यौँ भन्ने कुरा हामीले समीक्षा नगरिकन, जबजलाई पनि आत्मसात नगरिकन, विधि विधानलाई पनि नटेकिकन र लोकतान्त्रिक प्रक्रियामा जबजले जुन व्याख्या गरेको छ त्यसका आधारमा नहिँड्दाको परिणाम हामी एमाले भोग्नु पर्यो। 70 वर्षको 2 वर्ष कार्यकालको सबै अहिलेकै नेतृत्वको डिमान्ड हो त्यो तात्कालीन समयमा, तर अहिले त्यही नेतृत्व ठ्याक्कै रिभाइभ भयो, जसका कारण पार्टी यो अवस्थामा आयो। यो नेतृत्व चेन्ज गर्नुपर्छ। एउटा पक्ष भन्छ होइन चेन्ज गर्नु हुँदैन, देशी विदेशीले चाहिँ हाम्रो नेतृत्वलाई खुइल्याउन खोजिएको छ भनेर हिँड्नुहुन्छ। भनिसकेपछि अब तपाईँहरूको पार्टीमा नयाँ नेतृत्व आउँछ कि, तपाईँहरूले यसलाई समाधान गर्नुहुन्छ कि, वा अहिले जुन भेटहरू भइराखेका छन् नि यो भेटले चाहिँ पार्टी कतातिर जान्छ भनेर सोधे मैले। यो अन्तिम प्रश्न।
त्यो त हाम्रो पार्टीको के हो भने सामूहिक नेतृत्व व्यक्तिगत जिम्मेवारी हो क्या। सामूहिक नेतृत्वको जिम्मेवारी छ भने यसमा सबै नेता जिम्मेवारी हुनुपर्छ। मैले पनि लिनुपर्छ यो हारको जिम्मेवारी, मैले पनि व्यक्तिगत रूपमा लिनुपर्छ। त्यस कारणले गर्दा यो एउटा व्यक्तिलाई मात्रै दोषी लगाउनु हुँदैन। गहन समीक्षा गरेर क्रमशः हामीले युवाहरूलाई नेतृत्व दिँदै जानुपर्छ। अहिले 50को अन्डरमा हाम्रो युवाहरूको प्रवेश गरिरहेको छ केन्द्रीय सदस्यमा। हामी सबै तहमा अब युवाहरूलाई अगाडि बढाउँदैछौँ, तर अनुभव बोकेका नेताहरू त्यसपछि यङ जेनेरेसनहरू सम्मिश्रण गरेर अनुभव उहाँहरूले बोकेका छ, जोस र जागरण युवाहरूसँग छ, त्यो हिसाबले हामी जानुपर्छ। हामी समीक्षा गरेर क्रमशः नेतृत्व चाहिँ परिवर्तन गर्दै जान्छु, हस्तान्तरण गर्दै जान्छु। तर तातै खाउँ जले मरौँ चाहिँ हुँदैन कि
ए अहिले तत्कालको लागि हुँदैन।
तातै खाउँ होइन, आजको आजै अहिलेको अहिले कसलाई रिस उठे लिलानाथ श्रेष्ठले राजीनामा दिनु पर्यो, असफल भयो प्रदेशमा भनिदिएपछि अहिलेको अहिले राजीनामा दिनु पर्यो। अनि कसैलाई वार्डमा भनिदिला, कसैलाई नगरमा भनिदिला, कसैलाई जिल्लामा भनिदिला, अनि पार्टी कहाँ जान्छ? पार्टीको त विधिबाट नै हुन्छ, महाधिवेशन विधिबाट उसमा हुन्छ, क्रमशः नेतृत्व गर्छ। हाम्रो अध्यक्षजीले पनि त्यसमा अब आवश्यकता पर्यो अध्यक्षजीलाई हामीले अगाडि बढायौँ। उहाँ त रिटायर हुन खोजिरहेको थियो नि, 70 वर्ष त उहाँले आफै लागू गर्नु भएको नि। तर आवश्यकता पर्यो चिनमा सी जिनपिङको हटाए हदबन्दी, 2 वर्ष 2 कार्यकालभन्दा हटायो नि त, अहिले उहाँको नेतृत्वमा कहाँ छ? यहाँ पनि आवश्यकता पऱ्यो एमालेमा हाम्रो पार्टी टुटफुट भयो, केपी ओलीको नेतृत्व चाहिन्छ भनेर हामीलाई उहाँलाई ल्याउनु भयो, महसुस भयो ल्यायो।
महसुस भयो, ल्याउनु भयो, दुई कार्यकाल पनि गर्नुभयो।
अब उहाँको स्वास्थ्यले गर्दा, उहाँको उमेरले गर्दा उहाँ आफै बस्न अब चाहेको छैन, तर निश्चित समयमा जाने हो नि। आजको आजै गर्नुपर्छ भने सबै नेताले गर्नु पर्यो, म पनि जिम्मा मैले पनि गर्नु पर्यो नि त। त्यसमा लिलानाथ श्रेष्ठ जवाबदेही हुँदैन।
त्यसो भए अहिले चाहिँ
गल्ती जति चाहिँ अरूलाई, राम्रो जति मलाई भन्ने हुँदैन, त्यो गलत कुरा हो। त्यसैले यसको विधि र विधान अनुसार अगाडि बढ्ने हो। अध्यक्षले आफै,
त्यो विधि विधान भनेको अध्यक्ष आफैले स्वयं ल तिमी,
ऊ अध्यक्ष आफै त्यत्रो पार्टी चलाएर यत्रो योगदान दिएर 14-14 जेल वर्ष देश बसेर जेलमा बसेर आएको मान्छेले पार्टीलाई लथालिङ्ग पारेर म चाहिँ पक्रेँ, म र यो पार्टी त बसिरहन्छु, म छोड्दिनँ है, एमाले बिग्रे पनि छोड्दिनँ भन्ने त हाम्रो विवेक नभएको त अध्यक्ष त होइन नि। त्यसैले होइन, त्यसैले
त्यसो भए मलाई बताइदिनुहोस् त, संसदमा संसदीय दलको नेता चुन्दै गर्दा, पर्खनुहोस् न, संसदीय दलको नेता चुन्दै गर्दाखेरि एउटा युवाले चाहिँ समर्थकै प्रस्तावकै पाएनन् रे के?
तर के भने अब एउटा कुरा भन्छु कि दलको नेता भनेको प्राइम मिनिस्टरसँग डिबेट गर्छ, अरू पार्टीसँग डिबेट गर्नुहुन्छ, त्यो त्यस कारणले सबै सिनियर लिडर हुन्छ संसारमै, नेपालमा पनि सबै सिनियर।
सिनियर लिडर भनेको कसलाई भन्छन्?
तपाईँको अहिले हेर्नु त कुन पार्टीमा सिनियर लिडर छैन?
उमेरले सिनियर?
सबै चिजले सिनियर छ कि छैन? कुन पार्टीमा छैन भन्नुहोस् त, अहिले भन्नु न तपाईँ।
प्रधानमन्त्री 36 वर्षको हुनुहुन्छ, देश हाँकिराख्नु भएको छ, तपाईँहरूले उमेरले चाहिँ पाएको हुन्छ भनेर हिँड्नुहुन्छ
होइन होइन, अहिले दलको नेता चाहिँ कुन चाहिँ पार्टीको नयाँ मान्छेलाई दिएको छ? कुन चाहिँ पार्टीलाई दिएको छ? सुझबुझ सैद्धान्तिक वैचारिक उहाँले पाउनुहुन्छ, उहाँ राम्रो मान्छे हुनुहुन्छ, म सम्मान गर्छु। उहाँको बुवाले मलाई धेरै माया गर्नुहुन्थ्यो, उहाँलाई सम्मान गर्छु युवा स्वाङलाई। तर के भने त्यहाँ त उहाँले खुल्लाम रूपले निर्वाचनमा भाग लिनलाई आह्वान गरेको थियो, उहाँले पछाडि म बस्दिनँ भने
भनेको एक्सेप्टेन्स छैन तपाईँहरूलाई भनेको परम्परागत जुन संस्कार छ, पोलिटिकल संस्कार, कल्चर, त्यो कल्चरलाई तपाईँहरूले अलिकता मोडिफाई गरौँ, अलिकता आधुनिकतामा ढालौँ भन्ने चाहिँ आउँदैन?
त्यो होइन कि होइन, दलको नेता चाहिँ सिनियर सैद्धान्तिक वैचारिक बुझेको सिनियरलाई दिने प्रचलन छ र दिइरहेको छ। अहिले पनि जति पनि हाउसमा छ टोटल सिनियर हो, हेर्नुहोस् है, कुनै पार्टीको सिनियर बाहेक छैन। तर
एमालेमा पहिला जुन सूर्य उदाइ राखेको थियो, अहिले एमालेमा विशेष गरेर जनतामा र एमाले प्रतिको विश्वासमा बादल लाग्यो भन्छन्, यो बादल फार्नेवाला छैन।
किन फाट्दैन बादल, किन फाट्दैन, किन फाट्दैन?
फार्छ? संसदीय दलको नेता बनाउनु भएको छ,
त्यो कुरा अब मान्छेले हाम्रो पार्टीमा अनावश्यक त्यो विवाद खडा गरिदिने, देशी विदेशी सब त लागेको छ। एमाले के भने सच्चा पहरदार छ राष्ट्रवादी पार्टी भएकोले उसलाई नसिधा। अहिले कुन पार्टी बोलेको छ त एमाले बाहेक? त्यो हिम्मत कोसँग छ?
बोल्नु भएको छ, तर
लिडरसिप कसले गर्दैछ यो देशमा अहिले?
नीति नियममा बसेर बोल्नु भएको छ कि प्रतिपक्षी भएर बोल्नु भएको छ?
अहिले पनि
सत्तामा बोल्दाखेरिको एउटा बलि, प्रतिपक्षमा बस्दाखेरिको अर्को बलि गरेर हुन्छ र?
होइन, अहिले पनि अपरेसन गर्दा पत्थरी 23 mm रहेछ, पत्थरीको अपरेसन छ, हर्नियाको अपरेसन छ, त्यो डेली तपाईँको त्यो ड्रेसिङ भइरहेछ। त्यस्तो अवस्थामा पनि यो देशको नेतृत्व भनेर केपी शर्मा ओलीले गरिरहेछ कि अरूको नेताको हिम्मत छैन कि, त्यो साहस छैन कि? शून्यता थियो नि त, हिजो आन्दोलन भएको थियो,
त्यसो भए ओके ठिक छ, ओलीको विकल्प छैन त्यसो भए।
अहिले तत्काल छैन। उहाँले निश्चित अवधिमा एमालेलाई नोक्सानी नपुर्याउने गरी बिदा हुनुहुन्छ, उहाँलाई रहर लागेको छैन।
त्यसो भए विद्या भण्डारीको कुरा के हुन्छ, जुन तपाईँहरूले सदस्यता खारेज गर्नुभएको थियो, नवीकरण गर्न मान्नु भएको थिएन, अब के हुँदैछ?
उहाँ सम्मानित व्यक्ति हो, राष्ट्रपति भनेको पहिलाको राजा सरह नै हो। त्यस कारणले सम्मानित व्यक्ति छ भने उहाँको इच्छा छ भने हामी हाम्रो पार्टीले रोक्नु हुँदैन, दिनुहुन्छ, दिन्छ नै,
किन नद्या त त्यसो भए एक वर्ष अगाडि किन नद्या, किन नद्या भन्या?
दिनुहुन्छ। हजुर, अब नदिएका हाम्रो पार्टीको भनाइ के थियो नि त्यतिखेर, अब
अहिले दिनुहुन्छ भनेपछि त्यो बेला किन नद्या भन्या?
राष्ट्रपति जस्तो गरिमामय पदमा बसेको मान्छेले दक्षिण एसियामा त्यस्तो चलन छैन, नजाँदा राम्रो हुन्छ, सम्मानित व्यक्तित्व हो, त्यो पदमा नजाँदा राम्रो हुन्छ भनेर त्यति बेला पार्टीको एउटा ठम्याइ थियो, होइन?
अब के ठम्मै भयो?
होइन, ठम्याइ अहिले पनि हो, नजाँदा राम्रो हुन्छ भनेर। तर त्यसमा हाम्रो विधानले नियमावलीले कतै रोकेको छैन,
थिएन, त्यो बेला पनि थिएन नि त,
छैन। अनुरोध उहाँलाई गरेको हो, हाम्रो अध्यक्षले अनुरोध गरेको हो।
गरेको मात्रै हो र? ए अनुरोध मात्रै गरे?
यदि उहाँले त्यस्तो दक्षिण एसियामा पनि त्यस्तो ट्रेन छैन, त्यस कारणले भन्नुभएको हो। अहिले पनि त्यो भनाइमा
तपाईँकै अध्यक्षले होइन कहाँ रोक्छ, पार्टीमा आउनलाई किन रोक्छ र राष्ट्रपति सकिएसके कार्यकाल सकिएपछि भन्ने तपाईँकै अध्यक्ष जब आउँछु भनेर राष्ट्रपति कार्यकाल सकेर आउँछु भन्दाखेरि त्यो रोइलो किन थियो त त्यसो भए पार्टीभित्र?
रोक्दैन, रोक्दैन। होइन, हाम्रो सम्मानित आदरणीय नेता हो, उहाँप्रति मलाई कुनै टिप्पणी गर्नु छैन।
तर
तर के भने हाम्रो विधानले पनि रोक्दैन। पार्टी अध्यक्षले पनि भन्नुभएको थियो अस्ति नै महाधिवेशनको बेलामा पार्टीको पहिलो बैठकमा, हामी सदस्यता लिनलाई उहाँले निवेदन दिनुपर्छ, निवेदन दिएपछि सदस्यता दिने भनेर त्यति बेला कुरो टुङ्गिसकेको हो कि टुङ्गेसक्यो त।
ए टुङ्गिसक्या हो, त्यसो भए अहिलेसम्म किन नद्या त?
अब उहाँले निवेदन हाल्नुहुन्छ, दिनुहुन्छ, अब अगाडि हाल्नु भएको छैन।
ए अहिलेसम्म ए हाल्नु भएको छैन,
अब प्रक्रियामा विधान विधि अनुसार
बिचमा चाहिँ पार्टीले नै पठाउने, त्यसपछि फेरि निवेदन हाल बल्ल सदस्यता दिन्छु भन्ने अलिकता लाज लाग्दैन भने?
अनि पार्टीको विधि अनुसार जान्छ,
तपाईँ त कानुन मन्त्री पनि भएको मान्छे नि।
पार्टीको विधि अनुसार जान्छ। उहाँ त्यो निर्णय भइसकेको कुरा हो, त्यसलाई अब हामीले सम्मानित व्यक्तिको बारेमा
भनेको यो अलिकति ठाडो बोल्यो यो नारायणजी नभन्नुहोस्।
होइन, म
मैले किन सोधिराखेको छु भने सर, विधानमा कहीँ छैन राष्ट्रपति फ्री भइसकेपछि म पार्टीमै फर्किन्छु भन्दाखेरि त्यो एक वर्ष अगाडिको सम्झिनु भएको छ नि तपाईँले, होइन? म तपाईँसँग कुरा पनि गरेँ होला, त्यो रोइलो किन गरेको, अहिले यति नरम किन भयो भने?
हो अहिलेको भए होइन, विधान महाधिवेशन पछि बसेको केन्द्रीय सदस्यको बैठकमै अध्यक्षजीले उहाँले अब निवेदन दिन्छ,
त्यसो भए महाधिवेशनमा किन आउन नदिया त? त्यसो भए
महाधिवेशनमा किन आउन दिएन?
भृकुटी मण्डलमा किन आउन नदिया?
उहाँलाई चाहिँ सम्मानित व्यक्ति हो, त्यस कारणले अहिले नआउँदा राम्रो है, अहिले होइन राजनीतिमा नआउँदा राम्रो भन्ने सबैको भनाइ थियो कि।
ए ए बल्ल बुद्धि फिरिया छ। अब चाहिँ के छ, राजनीतिमा आउनुपर्छ भन्ने छ?
अब उहाँ आउन चाहनुहुन्छ भने अब त्यसलाई नरोक्ने भने त निर्णय भइसकेको छ।
त्यसो भए किन गरे त? पहिला नआउनुहोस् भन्ने, अहिले चाहिँ नरोक्ने भनेर किन भने त?
अब उहाँ इच्छा व्यक्त गरिराख्नु भयो, म आउनुपर्छ, पाउनुपर्छ, मेरो विधानमा छ, यो पार्टीमा मेरो ठुलो योगदान छ, मेरो श्रीमानको ठुलो योगदान छ, हाम्रो जबजको प्रणेता नै हुनुहुन्छ।
पहिले किन नदिया त त्यसो भए?
त्यस कारणले अब उहाँ जिद्दी गर्नुभयो, म आउँछु नै भनेपछि अब त्यसलाई रोक्ने कुरा छैन।
पहिला पनि त जिद्दी गर्नु भएको थियो नि, किन रोक्या त त्यसो भए?
होइन, उहाँलाई पहिलो
भनेको पहिलाको जिद्दीलाई कुल्चियो, अहिले पहिलाको जुन जिद्दीपनाले कुल्चिएको अवस्था थियो त्यो जिद्दीपना अहिले कमजोर भयो, यसले चाहिँ ओभरटेक गर्यो, त्यसकारण चाहिँ कमजोर भएपछि ओके भने हो।
होइन, महाधिवेशन पछिको पहिलो केन्द्रीय कमिटी बैठकले निर्णय गरिसक्नु भएको छ।
ओके ठिक छ, खैर मिल्नुहोस् मिलाउनुहोस्, पार्टी राम्रो होस् भनेर यति ठाडो प्रश्न गरे मैले तपाईँलाई, आवश्यक थिएन होला तर जनतालाई सुनाउनु पर्ने आवश्यक थियो।
होइन, उहाँलाई ठिक छ,
मलाई अर्को कुरा बताइदिनुहोस्, तपाईँहरू त अहिले प्रतिपक्षमा हुनुहुन्छ, सरकार करिब करिब 2/3 छ, 100 दिनको कार्यबुदा बनाएर सरकार 100 दिन पनि पुगेको छैन। विभिन्न कुराहरूमा चाहिँ अहिले तपाईँहरूले चाहिँ विरोध पनि गर्नुभएको छ, केही कुरामा समर्थन पनि गर्नुभएको छ। यो सरकारको कार्यशैलीले तपाईँहरूलाई स्थापित दलहरू जो परम्परागत दलहरू छन् नेपालका, उनीहरूलाई केही शिक्षा मिलेको छ कि यो सरकारको नियत ठिक छैन जस्तो लाग्छ?
अलि म्याच्युरिटी पनि देखिया छैन हैन, विधिलाई टेकेर कसरी अगाडि बढ्ने भन्ने त्यसमा त्रुटि गरे देख्छु। अलि म भन्छु, अलि प्रतिशोधको भावना जस्तो लागिरहेछ, त्यो कुराहरूमा चाहिँ कमी देखिरहेछ।
जस्तै कुन कुन कुरामा भन्नुहोस् त?
जस्तै प्र्याक्टिकलीमा आइरहनु भएको छैन।
जस्तै
सबभन्दा पहिले म मधेसको प्रतिनिधित्व गर्ने व्यक्ति हो। मधेसमै परम्परादेखि नै अहिलेसम्म 100 रुपियाँ त्यहाँ हामीले विवाह गर्दा, पूजाआजा गर्दा पारीबाट भारतबाट हामीले बोर्डर साइडको साथीहरूको 10% मान्छेहरूले प्राय 1 किलो चिनी पनि तीबाट ल्याउँथ्यो। अहिले 100 रुपियाँभन्दा बढीको ल्याउन नपाउने भनेर एउटा निर्णय एउटा गर्यो होइन। करोडौँ लाखौँ अर्बौँको तपाईँको तस्करी भइरहेछ, त्यसलाई नियन्त्रण गर्न सकेका छैन। तर 100 रुपियाँको यो चाहिँ सामान रोक्नुभयो, त्यसले गर्दा हाम्रो मधेसको चाहिँ धेरै असन्तुष्टि चाहिँ तुरन्त रोक्नुपर्छ भन्ने हाम्रो मान्यता छ।
अदालतले पनि डिसिजन गरिसक्यो।
अहिले गर्यो एउटा त्यो परिपक्व निर्णय होइन भने क्या।
ओके।
दोस्रो कुरा भनेको सबभन्दा पछाडि परेको मान्छे कुन चाहिँ व्यक्तिले मेरो जग बस्ने घर होस् भनेर जुनसुकै व्यक्तिले चाहन्छ, एउटा कम्तीमा घर त बाँच्न बस्नलाई चाहियो नि त, घाँस बाँस कपास, त्यसमा व्यवस्था पनि नगरिकन तपाईँले एकदमै डोजर चलाएर सुत्केरी महिला मानवता बुझ्नु भएन, सुत्केरी महिला समेतलाई पनि तपाईँले बाँकी राख्नु भएन। त्यहाँ एउटा हाम्रो बुद्ध जन्मेको देशको एउटा बुद्धको गुम्बालाई तपाईँ तोड्ने काम, सरकारकै सरकारी विद्यालयहरू तोड्ने काम, यी काम भयो, जसको आत्महत्या हुने काम भयो, त्यो एकदमै दुःखद घटना भएको छ। यस्तो व्यवस्थापन पहिले गर्नु पऱ्यो क्या, अनि अटोमेटिक हटाउने कुरा गरेन। दुईवटा कुरा,
अहिलेसम्म किन नहटाएको त त्यसो भए? यसमा त धेरै चर्चा छ सर। तपाईँहरूले नसकेको काम विदिन आवरमा यो सरकारले गर्यो,
त्यस्तो बिगार्ने काम त जसले पनि गर्छ नि त।
किन नगरे तपाईँहरूले? त्यति गर्न किन हिम्मत नभएको?
हामी आयोग बनाएर
आयोगले कति कर्मचारी थिए आयोगमा, के के भयो आयोगमा, के के गर्नुभयो र काम किन भएन?
सुन, भूमि आयोग बनाएर हाम्रो अध्यक्षजीले मेरै पालामा अहिले यो सबैलाई जग्गा वितरण गर्नुहोस् है भनेर तीव्र गतिमा हामीले डेटाहरू तयार कलेक्सन गरिरहेको थियो, त्यसको प्रक्रिया हुन्छ। त्यसपछि बाँड्ने भनेर 8 लाख जति सुकुम्बासीलाई जग्गा दिने भनेर अहिले तत्काल लाल पूर्जा तयार भएको अवस्था थियो। त्यो दिने क्रममै थिएँ हामी, तीव्र गतिले अगाडि बढेको थियो। जहिले पनि मन्त्रीलाई मेरो सामने कराइराख्नु भएको थियो, तपाईँले 1 वर्षभित्रमा लाल पूर्जा सबलाई दिनुहोस् है भनेर हामीले भूमि आयोग पास नगर्दा अध्यादेशबाट फास्ट ट्र्याकमा पास गर्न खोजेको थिएँ। राष्ट्रसभामा उपेन्द्रजीको पार्टीले जसपाले पास नगरेपछि हामीले संसदबाट पास गरे। त्यसमा सबै सुकुम्बासीहरूलाई जग्गा दिने र अब व्यवस्थित बसोबासी जसले राज्यलाई ट्याक्स तिरेको छैन तर बसिरहेछ जमानादेखि, त्यस्ता अव्यवस्थित व्यवस्थालाई व्यवस्थित गर्ने भनेर तपाईँको नियम पास गरे, ऐन पास गरे र अब जग्गा दिनुपर्छ भनेर भूमि ऐन अनुसार आयोग गठन गरे, सङ्कलन गर्ने काम गरे। 8 लाख चाहिँ सुकुम्बासीलाई दिने पूर्जा तयार भएको अवस्थामा सरकार हाम्रो यो आन्दोलनले झऱ्यो, हामीले दिन पाएन। हामी त्यसमा अगाडि बढिरहेकै थियौँ हामी। तपाईँलाई थाहा छ भूमि आयोग सम्बन्धी अध्यादेश फास्ट ट्र्याकबाट लग्ने भनेर हामीले कोसिस गरेको, पछि ऐनबाट पास गरेको हो।
भनेको तपाईँहरूले नै पास गरेका चिजलाई उसले यो सरकार आएर अध्यादेश पनि केही चेन्ज गर्यो, 8वटा अध्यादेश ल्यायो, कानुन मन्त्री पनि भइसकेको मान्छे, र कार्यान्वयनमा देखाएको जुन तदारुकता छ नि, तपाईँहरूले नै पास गरेको, तपाईँहरूले नै बनाएका, तपाईँहरूले नै स्क्रिनिङ गरेका व्यक्तिहरूलाई अहिले जुन सुकुम्बासी बस्ती हटाएर अहिले चाहिँ स्क्रिनिङ गरेर हामी सुकुम्बासी बस्तीहरूलाई जसरी हुन्छ हामी व्यवस्थापन गर्छौँ, उहाँहरूको व्यवस्थापन बिना सरकार त्यसै बस्दैन भनेर जुन केही सुकुम्बासीलाई व्यवस्थापन गरेर उनीहरूको स्क्रिनिङ गर्दै अवस्था छ भनिसकेपछि यो सरकारले कहाँनिर गलत गरेर, तपाईँहरूले नै गरेको डिसिजन होइन र?
यो गल्ती कहाँ गर्यो भने तपाईँले व्यवस्थापन नगरेर उसको अहिले घामको समयमा, वर्षाको समयमा बिचिल्ली पारेर त
यो भन्ने कुरा हो कि यो पोलिटिकल्ली भन्ने कुरा हो कि पोलिटिकल्ली भन्ने जब कुनै चिज परिवर्तन गर्नु छ भने तपाईँहरूले भन्नुहुन्छ नि त्यत्रो झापा आन्दोलनदेखि यहाँसम्म यत्रो लडाइँ गरेर दुःख गरेर तपाईँहरू यहाँसम्म आएको हो नि त, भनेको केही पाउनको लागि केही गुमाउनु पर्छ भन्छन् कि। अब तपाईँहरू आफै भन्नुहुन्छ
त्यस्तो कै हुन्छ, बिचिल्ली पारेर मान्छेलाई घरद्वार तोडेर बस्ने व्यवस्था नगरेर अनि तपाईँले त्यो तोडेर त्यस्तो गर्ने।
भनेको सबै रियल सुकुम्बासीको बिचल्ली भएको अवस्था छ।
पहिले आवासको व्यवस्था रियललाई, रियलकै त कुरा गरेको, हुकुमवासीलाई त भनेको होइन मैले। रियललाईको चाहिँ डेटा लिएर व्यवस्थापन गरेर अनि गर्दा राम्रो, अनि साबासी पाउने थियो कि।
त्यही त अब मैले त्यो आँकडा अनुसार बोल्छु है त सर, 5000 सुकुम्बासी बसेका छन् यो बस्ती ढल्यो भनेर भने, मैले जस्ट तपाईँलाई उदाहरण दिएको, 5000 सुकुम्बासी भनेको त 5000 भनेको त धेरै हुन्छ नि सर। तर जब सरकारले डोजर लगाउँछ, रियल सुकुम्बासी आउँछन् 17,000, 1200, 1500 भनेको 5000मा 1000, 1200, 1500 मात्रै हामी सुकुम्बासी हौँ भनेर सरकारको सम्पर्कमा आउँछन् भनिसकेपछि त्यहाँ के भएको रहेछ सर?
मान्छेको मौलिक अधिकारको कुरा छ कि, फन्डामेन्टल राइटको कुरा छ, चाहे एकजना होस् कि, त्यसको त व्यवस्था तपाईँले आवासको व्यवस्था संविधानमा गर्छौँ हामीले,
तपाईँ पर्खनुहोस्, संविधानमा गर्नुभयो हो, म ठ्याक्कै पोइन्टमा आउनु खोजेको, मौलिक अधिकार भनेर लेख्नुभयो, 33वटा कतिसम्म लेख्नुभयो, एउटा कानुन बनाउनु भएको छ तपाईँहरू,
होइन? किन बनाएको छैन? हामीले भूमि आयोगको कानुन पास गरे होइन,
त्यही एउटा कार्यान्वयन भयो।
कार्यान्वयनको चरणमा थियो नि त
कति वर्षमा कार्यान्वयन?
हामी ल त्यही गर्नुपर्छ।
यही हो काम, शैली यही हो
अब सुकुम्बासी भनेको रहन नदिने, सबैको समाधान गर्ने भनेर हामी अगाडि बढेको थियो त।
भनेको। मैले त्यही भएर श्रेष्ठ सर मैले सोधेको, यो सरकारले गरेको कार्यशैलीले तपाईँहरूलाई केही शिक्षा दिएको छ कि यसले बाटो अलिकता बिरा जस्तो लाग्छ भन्न खोज्या?
उहाँले त उहाँको कस्तो भयो भने तातै खाउँ जले मरौँ क्या, त्यो हिसाबले जाने होइन कि। अहिले व्यवस्थापन नगरेर सुकुम्बासीलाई हटाउनु।
कुर्सीमा बसौँ, पहिला कुर्सीको रसोस्वादन गरौँ, त्यसपछि बल्ल काम गरौँ भन्ने हो त। त्यसो भए कुर्सीमा गएपछि
अनि अर्को कुरा, तपाईँलाई कुन प्रिन्सिपलले, कुन सिद्धान्तले 6 जनामा 3 जनाले पास गर्ने भनेर कानुन बनायो? के कानुनको सिद्धान्त छैन, प्रिन्सिपल छैन? दुनियाँमा नभएको कुरा हुन्छ कि बहुमतले हुन्छ कि सर्वसम्मतले हुन्छ कि त्यस्तो के हुन्छ?
अब त्यसो भए मलाई हो ठ्याक्कै आउनुभयो, अध्यादेश पनि ल्यायो, राजनीतिक नियुक्ति पनि सर्लक्कै गए, प्रधान न्यायाधीशको कुरा आयो, संवैधानिक परिषद सम्बन्धी अध्यादेश लयो, राष्ट्रपतिले फिर्ता गराउनु भयो, फेरि हुबहु पठायो, पास भयो, प्रधान न्यायाधीश सिफारिस भयो। यो सिफारिसको जुन डाटा छ 6 जना न्यायाधीशको सिफारिस, यो सरकार आएपछि सिफारिस भएको हो कि तात्कालीन केपी शर्मा ओलीको नेतृत्वको सरकारमा सिफारिस भएको कुरा हो? मलाई त्यति मात्रै बताइदिनुहोस् त।
एउटा कुरा विभिन्न सरकारको बेला सिफारिस भएको हो होइन, तर के भने जुन प्रकारले उहाँले नियुक्ति गर्नुभयो, न्यायालय जस्तो कुरामा, सेनाको कुराहरूमा विचार गरेर काम गर्नुपर्थ्यो कि सिनियरिटीको आधारमा जाने परम्परा थियो कि। यसले गर्दा न्यायालय
भनेको कानुनमा सिनियरिटीका रूपमा जा भनेर भनेको छ र?
कानुनमा छैन, तर प्र्याक्टिकलमा के छ, धेरै कानुनहरू चाहिँ परम्परा र व्यवहारबाट त्यसलाई कानुन बनाएको छ कि लागू हुन्छ कि। एउटा कानुन सरै थियो क्या विशेष, त्यो त विशेष अहिलेसम्म त भएको त्यही हो नि तपाईँलाई,
भनेको अदृश्य थियो त्यो, अदृश्य थियो त्यो। उसले सरकारले तोड्यो, के गर्यो र?
त्यो राम्रो गरेन।
कानुनलाई टेक्यो, त्यही अनुसार गर्यो।
त्यसले गर्दा न्यायालय क्षेत्रमा पुरै खलबलाइदियो, त्यसले नकारात्मक प्रभाव पर्यो।
तपाईँहरूको सिन्डिकेट तोड्यो रे स्थापित दलहरूको, त्यही भन्छन्,
के को हाम्रो सिन्डिकेट स्वतन्त्र न्यायपालिका सिन्डिकेट हुन्छ, व्यक्ति बन्ने हो क्या, कसैले बनाएर हुँदै बनाउने हो क्या?
भन्ने नै त्यही भन्छन् त भने मैले त्यही भएर सोध्दैछु तपाईँलाई।
तपाईँ राम्रो काम गर्नु भने तपाईँको फ्यान अटोमेटिक जनता हुन्छ क्या। राम्रो काम गर्नुहोस् कि। यो एमालेको भने एमाले अहिले भोट त एमालेको मान्छे त एमालेमै छ, कहीँ गएको छैन हाम्रो पार्टीको मान्छे। किन हारे त, किन हारे?
भनेको सिन्डिकेट तोड्दाखेरि पीडा भएको छ तपाईँहरूलाई?
हामीलाई पीडा भन्दा पनि देशको संविधानलाई, देशको परम्परालाई, न्यायपालिका र तपाईँको सेनाहरू जस्तो कुरामा जथाभावी गर्नु हुँदैन।
संविधान कहाँनिर मिच्या छ र? त्यो हिडन संविधान हो त्यो, जुन तपाईँहरूले भनिराख्नु भएको छ नि, त्यो हिडन हो।
त्यस्तो कुरा त्यसमा केही खराबी छ, जुन तपाईँले छान्ने व्यक्तिमा केही दोष छ, खराबी छ भनेदेखि तपाईँ छाट्न सक्नुहुन्छ।
त्यही त गरे हो।
के थियो उहाँमा दोष?
संविधानले जे भनेको थियो 3 वर्ष कार्यकाल सर्वोच्चमा पुर्याएको न्यायाधीशलाई चाहिँ ऊ चाहिँ इलिजिबल हुन्छ भनेर चाहिँ भनिसकेपछि त्यो 6 जना न्यायाधीश जुन सिफारिस भएको थियो त्यही 6 जना फेरि यो सरकार आइसकेपछि सिफारिस भएको होइन, तात्कालीन समयमा सिफारिस भएका न्यायाधीशलाई नै आधार मानेर त्यसलाई मूल्याङ्कन गरेर सिफारिस गर्यो।
हार्वर्ड विश्वविद्यालय होइन, हार्वर्ड संसारकै हार्वर्ड विश्वविद्यालयबाट पास गरेको एउटा महिला, योग्यतम महिलालाई त्यसो गर्नु हुँदैन।
गल्ती कहाँ गर्यो?
मैले अहिले जुन चौथो नम्बरमा रहेका श्रीमान हुन्छ उहाँ चाहिँ अयोग्य छ, नराम्रो छ भने होइन, म त कमेन्ट गर्दिनँ, म कानुनको विद्यार्थी पनि हो, न्यायलाई सम्मान गर्छु।
होइन, म त्यही त भन्दैछु।
तर के भने एउटा परम्परालाई तोड्नु हुँदैन थियो कि, त्यो गल्ती गरे हो। न्यायालय क्षेत्रमा त्यसरी हात हाल्ने होइन,
ए, परम्परालाई तोड्ने बित्तिकै गलत भयो
होइन त्यो व्यक्ति गल्ती थियो भने गरे हुन्थ्यो कि, व्यक्ति ठिक हुँदा हुँदै चेन्ज गर्नु हुँदैन कि।
भनेको सरकार भनेको चाहिँ नीति नियम कानुन संविधानमा चल्छ कि परम्परामा चल्छ?
नीति नियम कानुन र परम्परालाई समेत लिएर ध्यानमा दिन्छ कि त्यो नजिर बन्छ कि, परम्परा पनि एउटा नजिर बन्ने चलन छ कि कानुनमा।
ए
त्यो व्यक्तिमा गल्ती थियो भने जानु पर्थ्यो, जम्प गर्नु पर्थ्यो, थिएन भने कानुनसम्म जानु पर्थ्यो क्या।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
ल तपाईँलाई नि मलाई बोल्ने मौका दिनुभयो, धन्यवाद छ।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता, नेपाल सरकारका पूर्व मन्त्री लीला श्रेष्ठ। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।